स्वागत छ साथीहरू आजको यस भिडियोमा। फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो, जसमा धेरैजना साथीहरूको कमेन्ट थियो क्वेसन बनाएर हाल्नु सर, क्वेसन बनाएर हाल्नु। त आज मैले तपाईहरुलाई 5वटा क्वेसन लिएर आएको छु। ओन्ली 5 मिनटमा यो भिडियो सकिनेछ, त्यो भएर सबैजना साथीहरूले राम्ररी हेर्नु होला, बुझ्नु होला हैन। सबैभन्दा पहिला चाहिँ मैले तपाईहरुलाई एउटा म्याथ क्वेसन राखिदिएको छु, जसमा लेखेको छु छिमेक लघुवित्तले रु 5 लाख वार्षिक 13% का दरले ब्याज दिने हैन, वार्षिक ब्याज दिने गरी लगानी गरियो भने मासिक किस्ता निकाल्नुहोस् भनेको छ। मासिक किस्तामा सावा प्लस ब्याज दुइटै हुन्छ, यसलाई चाहिँ क्यालकुलेसन गरेर निकाल्नुहोस् भनेर चाहिँ सोधिएको छ है त। र त्यसपछि साथीहरू अब यो त भयो म्याथको क्वेसन, र यसमा चाहिँ तपाईको सावालाई पनि डिभाइडेसन गर्नु पर्यो र ब्याज आउने कुरालाई ब्याजलाई पनि डिभाइडेसन गरेर निकाल्नु पर्ने हुन्छ हैन। र त्यसपछि दोस्रो नम्बरमा राखेको छु लघुवित्त वित्तीय संस्था भन्नाले के बुझिन्छ, यसका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर पनि हामीलाई आउन सक्छ। अब यसमा चाहिँ हामीले समग्रमा लघुवित्तको परिभाषा दिनु पर्यो, जसमा चाहिँ छिमेक लघुवित्तको होइन सबै लघुवित्तको परिभाषा एउटैमा कसरी दिन सकिन्छ मिलाएर त्यो चाहिँ लेख्नु पर्यो। र त्यसपछि लघुवित्तका विशेषताहरू के के हुन्, लघुवित्तको हैन उसको चाहिँ अलग पहिचान विशेषता भन्नाले त्यसले जनाउँछ नि त, उसको विशेष विशेष कुराहरू चाहिँ यसमा उल्लेख गर्नु पर्यो हैन। त्यसपछि अर्को रहेको छ नम्बर 3 मा इमेल र इन्टरनेटको बारेमा चाहिँ उल्लेख गर्नुहोस् भनेको छ। लगभग हामीले चाहिँ यस्तो आयो भनेपछि टपिक वाइजमा लेख्नु पर्यो, इमेल भनेको यो यो हो भनेर लेख्नु पर्यो, त्यसपछि इन्टरनेट भनेको यो यो हो भनेर चाहिँ उल्लेख गर्नु पर्यो। त्यसपछि अर्को क्वेसन यसैमा जोडिएको छ, इमेलबाट डकुमेन्टहरू अनि अन्य कुराहरू जो चाहिँ डाटाहरू हुन्छ अफिसको हैन, त्यो कुराहरूलाई चाहिँ एक शाखाबाट अर्को शाखामा, अर्को शाखाबाट अर्को शाखामा, हेड अफिसमा हैन कसरी चाहिँ हामीले पठाउने भन्ने कुरा चाहिँ यसमा सोध्न खोजेको हुन्छ खासमा। त्यही भएर हामीले इमेलको एउटा प्याराग्राफ, इन्टरनेटको एउटा प्याराग्राफ र इमेलबाट डकुमेन्टलाई चाहिँ कसरी हामीले चाहिँ प्रोसेस गरेर पठाउने हैन, सेन्ड गर्नेका प्रोसेसहरू सुरुमा के लेख्नुपर्छ, त्यसपछि के लेख्नुपर्छ, त्यसपछि केलाई ल्याउनुपर्छ, फाइलहरू हुन्छ के हुन्छ, तिनीहरूलाई चाहिँ मजाले लेखेर स्टेप बाई स्टेपमा चाहिँ हामीले बताउनु पर्यो है। यसरी चाहिँ उसले सोध्न खोजेको त्यसरी नै हुन्छ कि, ताकि यिनलाई चाहिँ इन्टरनेट भनेको के हो त्यसको फरक थाहा हुनु पर्यो, इमेल भनेको के हो त्यसको थाहा फरक हुनु पर्यो, त्यसपछि त्यसलाई युज गर्ने तरिका के कस्तो हो भन्ने पनि थाहा हुनु पर्यो। त्यहाँबाट पनि के थाहा हुन्छ कि यो मान्छेलाई कम्प्युटरको सम्बन्धी के कति नलेज छ भन्ने कुरा पनि त्यहाँबाट दर्शिने हुनाले हैन, थाहा पाइने हुनाले त्यसरी चेकिङ भइरहेको हुन्छ है। त्यसपछि अर्को नम्बर रहेको छ 4 नम्बर। 4 नम्बरमा रहेको छ लघुवित्त र ब्याङ्क बीचको फरक लेख्नुहोस् भनेको छ। लघुवित्त र ब्याङ्क बीचमा चाहिँ फरक के के रहेको छ, कसरी कसरी यिनीहरूको चाहिँ काम गर्ने प्रकृति हैन, त्यसपछि यिनीहरूको लाइसेन्स, यिनीहरूको चाहिँ पुँजीको कुराहरू, यिनीहरूको काम गर्ने कार्यक्षेत्र अनि काम गर्ने यिनीहरूको शैली अनि कार्यालयको ढाँचा हैन, सिस्टमहरू हैन, अनि यिनीहरूले ऋण लगानी गर्ने तरिकाहरूदेखि लिएर सबै कुराहरूमा लगभग धेरै कुराहरू फरक छ हैन। त्यो कुराहरू चाहिँ हामी तपाईँले चाहिँ यसमा छुट्याउन सक्छौँ है। यसरी चाहिँ यसको फरकलाई चाहिँ लेख्न सक्छौँ। त्यसपछि अर्को रहेको छ 5 नम्बरमा साथीहरू, छिमेक लघुवित्तका चुनौतीहरू र समाधानहरू उल्लेख गर्नुहोस् भनेको छ। छिमेक लघुवित्त संस्थाले भोगिरहेको अहिले हालको चुनौतीहरू के के छन् हैन, र ती चुनौतीहरूलाई चाहिँ हामीले कसरी समाधान गर्न सक्छौँ है, समाधान गर्ने उपायहरू के के हुन सक्छन्, कहाँ कहाँ चाहिँ हामीले कस्तो कस्तो प्रकारको पहलहरू गर्नुपर्छ, कस्तो कस्तो प्रकारको स्टेप्सहरू हैन, सुधारात्मक कदमहरू कसरी चाहिँ हामीले चाल्नुपर्छ भनेर पनि हामीलाई क्वेसन सोध्न सक्छन् है। त्यो भन्नाले हो यस्तै क्वेसन्सहरू आउने हो। र यसमा चाहिँ तपाईहरुलाई चाहिँ सर्ट क्वेसनहरू पनि आउँछ हैन। सर्ट क्वेसनको मार्क्स छुट्याएको छु 30 नम्बर र त्यसपछि 70 नम्बरको यस्तो लङ क्वेसनहरू आउँछ हैन। अब मैले यो 5वटा मात्र राखेको छु, यसैलाई नै 10-10 नम्बरको पनि बनाएर राख्न सक्छ। यस्तै प्रकारका अन्य क्वेसनहरू 7वटा क्वेसन, 8वटा क्वेसन, 9वटा क्वेसन, 10वटा क्वेसन राखेर त्यो मध्येबाट यतिलाई गर्नुहोस् भनेर चाहिँ आउन सक्छ है। त तपाईहरुलाई चाहिँ यो भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नछुटाउनु होला। फेरि पनि तपाईहरुलाई म भिडियो लिएर आउने नै छु। Okay, bye bye, see you in the next video. Till that time subscribe now.